दार्जीलिङ पहाडका गाडी चालकहरू अनुशासनहीन हुनुको एउटा मूल कारण ८६ को आन्दोलन पनि हो भन्ने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको दावी छ। यसैले गाडी चालकहरूलाई अनुशासित बनाउनको लागि कमिटीले शीघ्रै सचेतना कार्यक्रमको सुरुवात गर्ने योजना बनाएको कमिटीका अध्यक्ष एसएन प्रधानले बताएका छन्।
दाजुभाइ हामीले यसो अहिले कतिवटा कुरा आयो, जुम कार रोक्ने कुराहरू भयो, गाडीहरू आएर खेप्यो, त्यसलाई रोक्ने तरिकाहरू चाहिँ के हो भन्ने हामीले आजभन्दा धेरै अगाडि यस्तो धेरै लेखाजोखाहरू पनि गरेको केही पनि फाइदा हुँदैन। र।
आज यो मिटिङ चाहिँ हामीले जति पनि यहाँनिर हाम्रो सिन्डिकेटहरू छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको त्यहाँको रिप्रेजेन्टेटिभहरू, खालि सिन्डिकेटको रिप्रेजेन्टेटिभहरू बोलाएर चाहिँ एउटा हामीले यहाँनिर मिटिङ गरेको। र एउटा एक नम्बर चाहिँ अहिले हालमा अस्ति सिलगढीमा 12 तारिक जो ट्रान्सपोर्ट मिटिङ हुँदा मैले एउटा प्रस्ताव राखेको थिएँ कि यहाँ पहाडमा कुनै माने चालकहरू पनि जो पनि गाडी चलाउँछ म्याक्सिममको माने डिसिप्लिन भन्ने चिज छैन, कुनै प्रकारको त्यो डिसिप्लिन नभएकोले गर्दाखेरि अनि अलिकति अब ड्रगसित सम्बन्धित धेरै ड्राइभरहरू भएकोले गर्दाखेरि ड्रिङ्क गरेर चलाउने, लापरवाही गर्ने, टुरिस्टलाई ठिकसँगले ह्यान्डलिङ नगर्ने, अनि टुरिस्ट सिजनमा टुरिस्टहरूलाई अब जताभावी मनपरी भाडा लिने, यो सब विषय लिएर चाहिँ एउटा गभर्मेन्टले नै इनिसिएटिभ लिएर चाहिँ एउटा ठुलो मास एवेरनेस प्रोग्राम गर्नुपर्छ पहाडमा, खरसाङमा, दार्जिलिङमा, मिरिकमा, कालिम्पोङमा, इभन सिलगढीमा पनि। र यो गर्नाले चाहिँ के हुन्छ भने अहिले अफ सिजन हो र ड्राइभरहरूलाई राम्रोसँगले एउटा मास एवेरनेस प्रोग्राम गरेर उनीहरूलाई अब क्लासहरू गराएर, ट्रेनिङ गराएर, अब कतिवटा जस्तो ड्रग्ससित रिलेटेड छ भने हाम्रो एन्टी ड्रगको मुभ गर्नेहरू धेरै यस्तो अर्गनाइजेसनहरू छ, उनीहरूलाई ल्याएर त्यसमा राखिवरिकन उनीहरूलाई ट्रेनिङहरू गराउने, ताकि आउने दिनमा अब जो नेक्स्ट सिजनदेखि टुरिस्ट सिजनमा यो धेरै चिज चाहिँ घटेर जाओस् भन्ने हेतुले चाहिँ एउटा प्रपोजल राखेको थियो। र Government of West Bengal Transport डिपार्टमेन्टले यसलाई एकदम सिरियसली लिएर चाहिँ तुरन्तै यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट र कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई इन्स्ट्रक्सन दिएर उहाँहरूले यो चिठी पठाएर डिएमले नै हामीलाई यहाँ चिठी लिएर चाहिँ यो एउटा मास एवेरनेस प्रोग्राम गराउनुपर्छ भनेर यो दिएकोले गर्दाखेरि चाहिँ यो डेट र अब कति ड्राइभरहरू इन्भल्भ गर्ने यो चाहिँ क्यालकुलेसन गर्नु चाहिँ अन्त सबैलाई र यो बताउनुको लागि चाहिँ मिटिङ मेन आज बोलाएको।
भनेपछि अहिले के अरे गाडी चलाउनेहरू उनीहरूको चाहिँ डिसिप्लिन चाहिँ धेरैको छैन।
होइन, यसमा चाहिँ के छ भने अहिलेको डिसिप्लिन छैन भन्नाले यो जेनेरेसनै बिग्रेको छ। यो जेनेरेसन चाहिँ कस्तो बिग्रेको छ भने 86-87मा आन्दोलन गर्दाखेरि अब म त्यति बेला म पनि त अब यङ थिएँ होइन, तर त्यति बेला जन्मेको नानीहरू चाहिँ अहिले अब सबै यो फिल्डमा छ नि त, जुनै फिल्डमा पनि हो, चाहे कन्ट्र्याक्टर लाइनमा होस्, चाहे यो पोलिटिकल लाइनमा होस्, जहीँ पनि होस्, तर उनीहरूको चाहिँ कति चाहिँ म्याक्सिमम् के भएको छैन, ल्याक अफ एजुकेसनले उनीहरू के भयो यताउता उनीहरू कहीँ फर्दर स्टडी गर्नु सकेन, केही गर्नु सकेन, घरको दिनका दिन आर्थिक अवस्था खराब हुँदाखेरि उनीहरूले कतिवटा नराम्रो बाटो पनि धेरैजनाले अप्नायो। अनि हाम्रो यसमा के भयो, सबैजनाले तिनीहरूलाई कसरी सुधार्ने, कसरी तिनीहरूलाई ल्याएर राम्रो एउटा प्लेटफर्म क्रिएट गरेर चाहिँ तिनीहरूलाई राम्रो मार्ग देखाएर चाहिँ गर्ने, ताकि यहाँ कुनै पनि टुरिस्ट घुमेर आउँदाखेरि चाहिँ दार्जिलिङ भालो नै, दार्जिलिङ अच्छा नहीं है, यो दार्जिलिङ don't go to Darjeeling भन्ने जो अहिले एउटा यस्तो शब्दहरू चाहिँ हाम्रो म्यासेज जाने गरिन्छ, त्यो चिजलाई रोकथाम गरेर चाहिँ आउने दिनमा चाहिँ टुरिस्टहरू न we must visit Darjeeling, their people are very good भन्ने एउटा म्यासेज हामीले दिनुपर्छ, त्यो इन्भाइरोमेन्ट गर्नुपर्छ।
त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउनु।
अब राजनीति मात्रै गरेर चाहिँ हुँदैन, अब राजनीति केही हुँदैन हामीलाई थाहा छ, तर अब हाम्रो पनि त दिनका दिन घडिल त कसैलाई पर्खिँदैन नि त, एज त सबैको जान्छ।
तपाईँले कुरा गर्नुभयो भने 86को एजुकेसनको टाइममा जन्मेकोहरू, त्यो पिरियडमा जन्मेकोहरू प्रायः जस्तो या माने अलिकति डिसिप्लिन छैन उनीहरूको भन्ने
डिसिप्लिन छैन भन्नाले पनि उनीहरूले एजुकेसनै पाएन, उनीहरूको त्यो जेनेरेसनले चाहिँ अब फर्दर एजुकेसन गर्दा उनीहरूको झन्डै दुई जेनेरेसन चाहिँ हाम्रो यो आन्दोलन गर्दा इलेक्सन माने एजुकेसनमा चाहिँ ह्याम्पर भएकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब त्यो स्कुल कलेजबाट जो सिक्नुपर्ने ज्ञानहरू कस्तो हुनुपर्ने, क्वालिफिकेसन हुनुपर्ने, त्यो चिज चाहिँ उनीहरूबाट वञ्चित भयो। यो उनीहरूको पनि यो व्यक्तिगत गल्ती होइन, तर यहाँको एउटा सोसाइटी इन्भाइरोमेन्ट नै यो प्रकारको भयो कि त्यो चिजलाई चाहिँ बेसी मान्छेले के गर्यो, इन्सिस्ट गरिदियो।
भनेपछि त्यो 86को एजिटेसन यसको लागि एउटा दायी हो।
हो, एकदमै ठुलो हो त्यो चाहिँ, त्यो हो। र हामी चाहिँ अब आन्दोलन अगाडिको जो यहाँको एटमोस्फियर थियो, जुन चाहिँ राति 1 बजी रातिमा हामी पिक्चर हेरेर शान्तिले घर जाने थियौँ होइन, नानीहरू स्कुल जाने आउने पढ्ने थियो, त्यति बेला कुनै प्रकारको यस्तो 10 किसिमको यो एन्टी सोसियल एक्टिभिटिज हुँदैन थियो। अब त्यो चिजलाई चाहिँ हामी ल्याउनुको लागि चाहिँ अब हाम्रो क्षेत्र चाहिँ ट्रान्सपोर्ट हो र हामी सबै चिज गर्नु सक्दैन, सबैले आफ्नो आफ्नो अर्गनाइजेसन गर्छ होला। तर व्यक्तिगत तौरमा मैले चाहिँ एउटा चाहेर चाहिँ हामी यो ट्रान्सपोर्टलाई चाहिँ सुधारेर देखाउँ नि त, खाने मुखलाई त जुङ्गाले छेल्दैन। र हामी चाहिँ यसमा कुनै हाम्रो राजनीति लुकेको छैन, यहाँ कोही हाम्रो अग्रिम नेताहरू भोट उठ्ने के उठ्ने र यसको फाइदा लिएर चाहिँ म यो हुन्छु भन्ने हेतुले होइन। तर अब एउटा एज अनुसार पनि अब जो मेरो पनि एउटा एज भएको छ, अब यो टाइममा and on the verge of रिटायरमेन्टमा चाहिँ अब एउटा समाजको लागि पनि केही गरौँ भन्दा चाहिँ मैले यो क्षेत्र चाहिँ ट्रान्सपोर्ट छानेर चाहिँ यो गर्नु चाहेको।
अच्छा, अहिले टोटल गाडी कति छ अहिले टोटल गाडी?
अहिले टोटल गाडीको हिसाबले अहिले हामीसित सम्बन्धित अहिले यहाँनिर दार्जिलिङमा मात्रै हामीले हाम्रो मेम्बरहरू मोटामोटी माने 7000 जस्तो छ गाडी। अब
केही दिन अघि मात्र यहाँ यस्तै तपाईँहरूकै चालक सङ्गठन अर्को एउटा नयाँ चालक सङ्गठन पनि उहाँहरूले होइन उहाँहरूले पनि यस्तै कुराहरू राखेको थियो, कतिवटा चालकहरूलाई डिसिप्लिनहरूको कुरा होइन, त्यहीबाट प्रभावित भएर नि तपाईँहरूले यो कार्य थाल्नु भएको।
हजुर हजुर होइन, यो चाहिँ हाम्रो रेगुलर प्रोग्राम हो। उहाँहरूको त यो कहिलेदेखि फर्म भयो के भयो त्यो मलाई त्यति थाहा छैन, किन म प्रायः तल सिलगढी नै अहिले छु र यो कोहीसित प्रभावित भएर गरेको होइन। अनि अस्ति मात्रै सुन्नुमा आएँ यहाँनिर यहाँ 18 तारिक कि कहिले एउटा मिटिङ भयो अरे, एउटा कुन चाहिँ चालक सङ्गठन खोलियो भन्ने कुरा सुने मैले। तर यो डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेटिक राइट हुनुपर्छ सबैको। अनि जति अपोजिसन भयो त्यति राम्रो, जति बेसी अपोजिसन भयो त्यति राम्रो। किनभने यो हामीले एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पनि त हामी डल्लालाई त अँगालेर जानु सक्दैन नि त, हामीलाई मन पराउने हुन्छ नपराउने हुन्छ, तर सबैजनाको आफ्नो आफ्नो क्षेत्र गर्छन्, हामीलाई भन्नु केही छैन। उहाँहरूलाई मेरो शुभकामना छ, राम्रो गरोस् होइन। तर हामीले जुन काम गरेर लाँदैछौँ यो हाम्रो क्यालेन्डर प्रोग्राम हाम्रो सुरुदेखि गरेर आएको रेकर्ड छ र जति मुद्दाहरू उठाएको छौँ हामीले नै गरेर लाँदैछौँ। र यसैले गर्दा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिस भयो, जिटिए भयो, टुरिज्म डिपार्टमेन्ट भयो, कलकत्ता ट्रान्सपोर्ट डिपार्टमेन्ट धरीले सबैले हामीलाई रिकग्निसन दिइसकेको छ। अनि यो सङ्गठन हामी पञ्जीकृत सङ्गठन हो, कुनै त्यो हामीले पहिलाको जस्तो रेजिस्टर नगरिकन हामी काम गर्ने सङ्गठन चाहिँ होइन।
भनेपछि यो जुन चाहिँ डिसिप्लिन बिग्रिएको छ भन्ने जुन चाहिँ कुरा गर्नुभयो नि तपाईँले, यो विषय लिएर चाहिँ अब तपाईँहरूले अवेरनेस प्रोग्रामहरू चाहिँ कन्टिन्यू गर्नु।
हजुर हजुर गर्दैछ। अब कस्तो भनेदेखि एउटा उदाहरणको लागि दिन्छु, टुरिस्ट सिजनमा अब गुजराती टुरिस्ट म्याक्सिमम् आउँछ दार्जिलिङमा है, गुजराती टुरिस्टहरू पनि बेसी आउँछ। हिजो अस्तिको घटना, अब टुरिस्ट आयो, टुरिस्ट आउँदाखेरि अब टुरिस्टको सुविधामा पो गाडी त्यहाँ रोक्दै म बाहिर जान्छु, टोइलेट जान्छु भन्छ, या चिया खान्छु भन्छ, उनीहरूको सुविधा हेर्नुपर्छ नि। तर अब हाम्रो ड्राइभरहरूले के गर्छ, अब रोहिणीको बाटो होइन कुन चाहिँ दोकानमा चाहिँ अब खाना उनीहरूलाई चाहिँ फ्री गरिदिएको छ या त त्यहाँनिर सस्तोमा गरिदिएको छ, उसले त्यो टुरिस्टलाई त्यहीँ ल्याएर खुवाउँछ, त्यहीँ नै पिसाब गर्नु जान्छ, के गर्नु जान्छ। तर गुजराती टुरिस्ट जब ननभेज होटलमा पस्दैन भने त्यो ड्राइभर त कुखुराको मासु भात खानुको लागि त्यहाँ रोकिदियो नि त, तर त्यो टुरिस्ट त वञ्चित भयो नि त। अन्त यो सब चिज चाहिँ अब गरेर चाहिँ हामी त्यस्तो नगर्ने, टुरिस्टलाई चाहिँ जस्तो हुन्छ भगवान् हो, टुरिस्ट आयो भने हामीलाई पैसा हुन्छ, टुरिस्ट छैन भने आन्दोलनमा देखिहाल्यो, 2 ताल 3 ताल आन्दोलन गरेर कति सिजन हामी सुतेर बस्नु परेको छ, कति नोक्सान खाएको छ, कतिजनाको ब्याङ्क फाइनेन्स गाडी तानेर लग्यो। र त्यसले गर्दाखेरि चाहिँ अब च्यारिटी बिगिन्स एट होम, केही गर्नु हो भने पहिला चाहिँ घरबाटै सुरु गर्नुपर्छ। र यो हामी यो कुरोलाई चाहिँ लिएर जाँदैछौँ। यो होइन कि हामीले यो सुरु गरेर गर्दैछौँ भनेर भनेको होइन, तर स्तर गरेको छौँ, ड्राइभरको स्तरको हामीले एउटा गरेको छौँ, स्टेट लेभलको हामीले अर्को काम गरेर गइरहेको छौँ, यता के अरे डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको लेभलमा पनि आफ्नो काम गरेर गइरहेको छौँ।
उसो भए तपाईँको भनाइ अनुसार हो भने पहाडका कतिजना कति प्रतिशत चालकहरू चाहिँ ड्रग सेवन गर्छन्?
चालकहरू भन्नाले यहाँनिर म्याक्सिमम् जस्तो यो मेन लाइन चल्नेमा भयो, बेसी चाहिँ सिक्किम चल्ने गाडीहरूमा छ। तर यसको अब सबै अड्डा सप्लायरहरू चाहिँ सबै बेसी सिलगढीमै भएकोले गर्दाखेरि चाहिँ अहिले अब पहाडमा जति पनि एक्सिडेन्टहरू हुँदैछ हेर्नु, सबै यो ड्रिङ्क गर्ने, ड्रग खाने, यही उ गर्नेले नै हुन्छ। अनि अर्को ठुलो एक्सिडेन्ट हुँदैछ मोबाइल फोनले गर्दाखेरि। अब त्यो टर्निङतिर आउँछ, फोन आउँछ, उठायो कि एक हातले चलाउँछ या उताबाट झम्का गाडी आउँछ, रोक्नु सक्दैन, जान्छ। अस्ति कोरोनेसनको एक्सिडेन्ट त्यही हो।
अब त्यो टर्निङमा थियो, स्पिड आयो, ड्राइभर म्युजिक बजाइरहेको छ, अब स्पिडमै गइरहेको थियो, अकस्मात गाडी आयो, रोक्दाखेरि त्यसलाई ल्यान्डस्लाइड भएर त्यो माटो पुरा उ भएको थियो, स्किड गरेर झरिदियो, आजसम्म त्यो विपदमा परिरहेको छ।
यो मोबाइल फोनको बारेमा तपाईँको चालकवर्गलाई तपाईँले के एवेरनेस दिनुहुन्छ?
हामीले चाहिँ यसमा एवेरनेस के दिँदैछ भने हामीले जति पनि चालकहरू छ गाडी चलाउँदा जब डेस्टिनेसन जहाँबाट सुरु हुन्छ त्यहाँदेखि चाहिँ उसले फोन साइलेन्टमा राखोस्। कहीँ पनि गाडी रोकेर एक जग्गा उसले त्यो जतिबाट मिस कलहरू छ त्यो एक फेर एटेन्ड गर्नु सक्छ। तर गाडी चलाउँदै गर्दा टुरिस्ट लिएर त्यत्रोजनाको ज्यान चाहिँ हातमा राखेर चाहिँ उसले त्यस्तो लापरवाही गरेर ठुल्ठुलो घटना गर्नु चाहिँ नहोस् भनेर चाहिँ हामी एउटा आह्वान गर्दैछौँ।
यो कहिले गरिन्छ यो अवेरनेस क्याम्प चाहिँ?
यो अवेरनेस क्याम्प चाहिँ भर्खर डिएमको मार्फत हामीलाई चिठी आएको छ र आज हामीले उ गर्दैछौँ र यो लास्ट विक अफ जुलाई भनेको छ। मोस्ट प्रोबेबली हामी 1 तारिकसम्ममा हामी गर्ने पक्ष आउँछौँ र यो कालिम्पोङमा यसरी खरसाङ र उसमा पनि हामी फेरि फलोअप गरेर जान्छौँ।
अर्को मुख्य कुरो, यो दार्जीलिङ पहाडको जुन चाहिँ ट्याक्सी गाडीले जुन प्रकारले ट्याक्स तिर्छ त्यो तुलनामा अरू स्टेटकोहरूले तिर्दैनन् र यो गुनासो मुख्य चालकहरूको, मालिकहरूको है।
हजुर,
र यो हिमालयन ट्रान्सपोर्ट जोन, यो तपाईँहरूको सङ्गठनले के गर्दैछ यो दिशामा?
यो सङ्गठनले अब यो माने यसमा के छ भने गाडी जति पनि हाम्रो यहाँ छ यसको ट्याक्सले यो अब जति पनि यसको बेनिफिट छ यो स्टेट गभर्मेन्टले लिइरहेको छ। र अस्ति सिलगढीको मिटिङमा मैले यो उठान गरेँ, किनभने दार्जिलिङ गोर्खा हिल काउन्सिल एकर्ड हुँदाखेरि त मै पनि एकजना त्यससित इन्भल्भ भएको मान्छे हो, एकर्ड हुने दिनसम्म पनि। र अहिले जिटिए पनि छ, उनीहरूलाई अब जो एकर्ड भयो एग्रिमेन्ट छ त्यसमा ट्रान्सपोर्ट डिपार्टमेन्ट त दिइरहेको छ, तर जिटिएले केही पनि गर्नु सक्दैन। भनेदेखिको लोकल सेल्फ गभर्मेन्ट यहाँको मान्छेको एसपिरेसन फुलफिल गर्नु, यहाँको मान्छेको डिफिकल्टीलाई सल्भ गर्नुको लागि एउटा लोकल सेल्फ गभर्मेन्ट बनायो भने कागजमा चाहिँ ट्रान्सपोर्ट लेखेर हामी चाहिँ सबै कलकत्ता र सिलगढी धाउनु हो भने त भएन। त्यसले गर्दा झट्टभन्दा झट्ट यो चाहिँ दार्जिलिङमा नै जिटिएलाई चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्ट दिनुपर्छ। जिटिएको ट्रान्सपोर्ट डिपार्टमेन्ट चाहिँ अहिले कस्तो बनाइदिएको छ भनेदेखिको चौरस्तामा राखेको भानुभक्तको स्ट्याचु जस्तो बनाइदिएको छ। 13 जुलाईमा आउँछ, गएर एकखेर खदा लाइन्छ, माला लाउँछ, त्यति मात्रै हो। र ट्रान्सपोर्ट डिपार्टमेन्टको केही भूमिका छैन। जबकि यो क्षेत्र जम्मै जब कन्ट्रोल गर्छ भने जिटिएलाई पावरफुल बनाउनुको लागि ट्रान्सपोर्ट डिपार्टमेन्ट झट्टै दिनुपर्छ। र ट्रान्सपोर्ट डिपार्टमेन्ट जतिको माने एफेक्टिभ डिपार्टमेन्ट कुनै पनि होइन, किन हर ड्राइभर एभ्री डे गाउँ गाउँ बस्तीदेखि सबै ग्रासरुटसम्मको मान्छेसँग यिनीहरूको उयो हुन्छ, सम्बन्ध हुन्छ, डे टु डे उ भएर जान्छ। त्यसले गर्दा डिजिएससीमा केही पनि सरी जिटिएमा डेभलपमेन्ट भएको केही पनि भएको म्यासेज अगर ठिकसँगले ट्रान्सपोर्टको तर्फबाट आयो भने हाम्रो ग्रासरुटको एउटा गाडीको मालिकसम्म पनि यो कुरा चाहिँ पुग्छ भन्ने चाहिँ हामीले एउटा आश माने विश्वास राखेर यो डिमान्ड गरेको।